मेरो मुटु अब मलाई थाहा भइसकेको छ, म तिमीलाई पाउँदिन। म जस्तै कोसिस गर्यो सबै व्यर्थ हुनेछन्। देशमा दसैँ छ, दीपावली छ, जीवनमा दशा छ, मनभरि व्यथा छ। कुनै समय लाग्थ्यो दुःख भन्ने पनि हुन्छ र, बेखुस किन हुनु पर्यो? मान्छेहरू उदास के कारणले हुन्छन्? सबै कुरा आज मलाई समयले बताइदिएको छ। हेर्दाको उज्यालो पनि अँधेरो भइदिन्छ। कति बेला सबथोक प्रति मन मर्छ, बाँच्न पनि गाह्रो हुन्छ। किन हुन्छ यो सब मलाई सोधे हुन्छ। किन गर्यो यो सब पहिलो? किन दियौ त्यति बिस्न माया अनि अहिले यो धोका? कहाँ गयो त्यो विश्वास? कहाँ गयो त्यो भरोसा? कहाँ गयो त्यो भावना? अनि आज किन ओकाली रहेछौ घृणा? किन बन्दैछौ बिरानो? किन नराम्रो लाग्छ आज मलाई देख्दा? भेट्न पनि के यो सब गर्नकै लागि रचेकी छौ त्यो मायाको नाटक? कसरी म तिम्रो मनसम्म पुग्न सक्छु? कसरी तिम्रो फाटेको मनलाई सिलाउन सक्छु? कुन अनुच्छेदले तिम्रो मन खुसी बनाउला? कुन सूत्रले हाम्रो बिग्रिएको सम्बन्धलाई हल गर्ला? विज्ञानको कुन नियम होला हाम्रो समस्या समाधान गर्ने? कुन ज्ञान होला यो संसारमा हामीलाई पूर्वव्यक्त श्रममा लगिदिने? बाँकी त केही उपाय होला नि तिमीसँग? प्लिज केही बताऊ, केही बोल, केही त भन। तिमी मेरो साथमा हुँदा कुनै कुराको चिन्ता हुन्थेन, न केहीको अभाव, न कसैको दबाव। कहिले कहीँ भन्दा नि तिमी भएर सोध्थे, जे ठानोस् यो दुनियाँ, जे भनोस् मलाई के मतलब। जब पहाडमा जाओस् लाग्थ्यो तिमी हुँदा। मनमा थियो जसले जे गरे पनि ऊ छ नि मेरो जीवनमा। ऊ हुँदासम्म मलाई अरू केही नि चाहिन्न। उसको साथ नै मेरो लाख हो। दुनियाँलाई एकतिर राख्न सक्थे तिमीलाई पाएको भए। कसम आज पीडामा भएर होला, बिछोडमा भएर होला, कहिले लाग्दैन थियो म तिम्रो जीवनबाट हटौला भनी सोध्थे घरिघरि। हे दैव, कसै गरी पनि हामी छुटिन नपरोस्, टाढिन नपरोस्। मलाई मेरो चिन्ताभन्दा तिम्रो चासो हुन्थ्यो। तिमी कहाँ गयौ, के गर्यौ, के खायौ, साँझ पाखा केही पल बित्यो। तिम्रो दैनिकी सोचेर बिहान ओछ्यानमै तिम्रो झल्को लाग्थ्यो। कसरी सुत्यो, के सपना देख्यो? कहिले कहीँ त सपनामै देख्थ्यौ तिमीलाई हाँसिरहेको, बोलिरहेको सपनामा। किन नहोस् तिमीसँग बोल्न पाए, हिँड्न पाए सब पुग्छ जस्तो लाग्थ्यो। कुन दिन, कुन समय, कुन घटना तिम्रो याद गरिन् होला यो नि धेर। हर साँझ तिमीलाई कल्पिँदै सुत्थे, हर दिन तिम्रो कामना गर्थे, उठ्थे तिमी टाढा भए पनि तिमी मेरो साथमा नभए पनि सादा सादा मेरो मुटुमा सुरक्षित थियो। तिमी मेरो मस्तिष्कमा सुरक्षित थियो। घरमा कहिले बिहे गर्छस् भनी बुबा आमा करकर गर्थे, दाजु भाउजू करकर गर्थे, भाइ बहिनी भान्जा भान्जी सबैले रहर गर्थे। मेरो बिहे भएको हेर्न चाहन्थे। गाउँघरमा जाँदा बुढापाका भेटिन्थ्यो, सबैले उमेरमै बिहे गर्न सल्लाह दिन्थे। सबैका दौडारीहरूका बच्चा बच्ची खेलिरहेको देख्दा मनमा त्यसै रहर जाग्थ्यो। आँखामा तिम्रो काखमा खेलिरहेका बच्चाको चित्र नाच्थ्यो। साथी सङ्गीहरू भेटिँदा पनि कहिले बिहे गर्छस्, कस्ती गर्छस्, बिहेमा बोलाउँदैनस्, किन बिहे गर्दैनस्, कति कति सोधेर हैरान पर्थे। जीवनमा कहिलेकाहीँ आफ्नो बारेमा पनि चासो राख्ने यति धेरै मान्छेहरू छन् भनी थाहै पाउँदा दङ्ग लाग्यो, अचम्म लाग्यो। अनि त तिम्रो बारेमा सबै कुरा जोडेर हेर्न मन लाग्थ्यो। कतै पनि केही कुराको पनि अपुग छ जस्तो लाग्दैन थियो। अनि त मन मनै प्राण गर्थे, पर्ख न मुलाहरू, देखाउँछु एक दिन, छक्क पर्छौ हेरेर। आजसम्म म कसलाई कुरेको रहेछु भनी कस्तो बाजी थियो मनमा। तिम्रो मायामा जे थिए अब आफ्नो लाग्थे, सब मायालु लाग्थ्यो। केही फेरिएको छैन डियर, न यो संसार न यो मन, उदाउने र अस्ताउने सूर्य पनि उस्तै छ। चलेको बतास र सुसाइरहने खोला पनि उस्तै छ। देखिने त्यो डाँडा र फैलिएको चौर पनि उस्तै छ। न फुल फुल्न छोडेको छ न पलुवा पलाउन। सब ठिकठाक छन्, बदलिएका छैनन्।